मुक्तिदाता धन्यवाद, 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 धन्यवाद। हाम्रो पनि नेपालमा जन्मेका छन् इसाईहरू, शैतानलाई खतम पार्न राखौँ धनुवीरहरू। विश्वासी रुक्दैन, वर्षअघि झुक्दैन, यो विश्वासी रुक्दैन, वर्षअघि झुक्दैन। धन्यवाद, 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 धन्यवाद। अघि अघि विश्वासको क्रुस बोकी, हालेलुया गाउँदै गाउँदै क्रुससम्म जाने बोकी। सतावट बढ्दैछ, न्यायको दिन आउँदैछ, सतावट बढ्दैछ, न्यायको दिन आउँदैछ। धन्यवाद, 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 धन्यवाद।
Okay, if somebody would read in English and then in Nepali, there's three verses, Acts 13:22,
तीनवटा पदहरू पढ्न सकिन्छ, पहिला अङ्ग्रेजी र त्यसपछि नेपालीमा। प्रेरित 13:22
13:36,
अनि 13:36
and 13:47.
अनि 13:47।
13:22,
22 पद पहिला,
13:36,
36 पद,
13:47.
त्यसपछि 47 पद।
Acts 13, verse 22. And when he had removed him, he raised up unto them David to be their king, and to whom also he gave testimony, and said, I have found David, the son of Jesse, a man after my own heart.
प्रेरित 13:22। अनि तिनलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा हुनलाई दाऊदलाई खडा गर्नुभयो। उनकै विषयमा उहाँले गवाही दिएर भन्नुभयो, मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिशैका छोरा दाऊदलाई भेट्टाएको छु, जसले मेरो सम्पूर्ण इच्छा पुरा गर्नेछ।
For David, in verse 36, for David, after he had served his own generation by the will of God, fell on sleep and was laid unto his fathers and saw corruption.
अनि त्यसपछि 36 पद, किनभने दाऊद त परमेश्वरको इच्छा अनुसार उहाँ उनको आफ्नै पुस्ताको सेवा गरेर सुतिहाले अनि आफ्ना पिता पुर्खाहरूसँग राखिएर सडे।
Okay, verse 47, for so has the Lord commanded us, saying, I have set thee to be a light of the Gentiles, that thou shouldest be for salvation unto the ends of the earth.
47 पद, किनकि प्रभुले हामीलाई यसरी नै आज्ञा गर्नुभएको छ, मैले तिमीहरूलाई अन्य जातिहरूका ज्योति हुनका निम्ति ठहराएको छु, तिमी पृथ्वीको छेउसम्म मुक्तिको कारण हुनुपर्दछ।
Amen.
आमेन।
All of these verses have a reference to King David,
यी सारा पदले चाहिँ दाऊदलाई चाहिँ जनाउँदछ,
who will be the king during the millennial reign of 1,000 years
अनि जो चाहिँ हजार वर्षीय राज्यमा चाहिँ एउटा राजकुमार राजाको रूपमा उनले कार्य गर्नेछन् इजरायलमाथि चाहिँ।
over Israel. And he was an amazing man of God.
उनी परमेश्वरका अद्भुत मानिस हुन्।
The first verse is very important. They're all important, but
सबै महत्त्वपूर्ण छन्, तर पहिलो पद जुन हामीले पढ्यौँ त्यो अत्यन्तै महत्त्वपूर्ण छ।
I found David.
मैले दाउदलाई पाएको छु।
In 1 Samuel 16 and 17, those two chapters,
अनि पहिलो सामुएल 16 र 17 जुन दुईवटा अध्यायहरू छन्,
you'll see that God sent Samuel to look for a man.
अनि त्यहाँ चाहिँ परमेश्वरले सामुएललाई पठाउनुहुन्छ एउटा मानिसलाई खोज्नको निम्ति।
And he came to Jesse, who was David's father.
अनि उनी इसाईकोमा आउँछन् जो चाहिँ दाउदका बुवा हुन्।
And Jesse made all of his sons pass before Samuel,
अनि इसाईले चाहिँ सबै छोराहरूलाई सामुएलको अगाडि ल्याएर राखिदिन्छन्।
because Samuel said to him, from your children, from your sons, there'll be an anointed king.
अनि कारण सामुएलले भन्छन् तिम्रै घरानाबाट चाहिँ एउटा राजा आउनेछ भनेर भन्छन्।
And he passed one by one, he passed them in front of Samuel.
अनि सामुएलको अगाडि एक एक गरेर ल्याएर राखिदिन्छन् इसाईले आफ्ना छोराहरूलाई।
And Samuel said no, every time.
अनि सामुएलले भन्छन् हुँदैन, हरेक पटक हुँदैन भन्छन्।
Then he said, is there anybody else? Oh, my youngest.
अनि त्यहाँ चाहिँ अरू कोही छैन भनेर उनले भन्छन्। अनि सबभन्दा कान्छो छ एउटा भन्छन् उनले।
He's out in the field,
ऊ चाहिँ खेतमा काम गरिरहेको छ, भेडाहरूलाई चलाइरहेको छ।
keeping the sheep. He said, bring him.
अनि उनले भने ल्याऊ उसलाई।
So David came, and Samuel said, this is he.
अनि त्यसपछि दाउद आउँछन्। अनि सामुएलले भन्छन् अनि यो उही हो भनेर, यो उही हो।
This is the one. I think he was 17 years old
सायद 17 वर्षको उमेरको थियो होला त्यो जब हुँदाखेरि।
when that took place. And actually, he would face Goliath when he was 17.
अनि 17 वर्षको हुँदाखेरि उनले गोलायतको पनि सामना गरेका थिए।
But he says, I have found David,
तर उनले भन्दछन् मैले दाउदलाई भेट्टाएको छु।
which says to me, God is looking for people.
यहाँ चाहिँ यस्तो लाग्छ कि परमेश्वरले मानिसहरूलाई हेर्नुहुन्छ।
Luke 19:10 says,
लुका 19:10 भन्दछ मानिसको
the Son of Man came to seek
पुत्र आएका हुन् खोज्न र बचाउन हराएकाहरूलाई।
and to save that which is lost. So God is in the business of seeking people,
परमेश्वर चाहिँ मानिसहरूलाई खोज्ने व्यवसायमा हुनुहुन्छ।
not just people to save alone,
अनि एकै आफू मात्र बाँचिनको निम्ति होइन,
but men of God, women of God,
तर परमेश्वरका मानिस र परमेश्वरका स्त्रीहरू
who will make a great, great difference in their country or in their place.
जसले चाहिँ आफ्नो देशमा र आफ्नो ठाउँमा ठुलो भिन्नता ल्याउँदछन् उनीहरू।
And he said this about David: I have found David,
अनि दाउदको विषयमा यस्तो भनेको छ, मैले दाउदलाई भेट्टाएको छु,
the son of Jesse,
इसाईका छोरा,
a man
एउटा मानिस,
after my own heart.
मेरो हृदय अनुसारको मानिस।
Now, the word after is English that's used.
अनि अनुसार भन्ने शब्द आफ्टर छ इङ्ग्लिसमा।
And really what it says there in the Greek and Hebrew language,
अनि ग्रिक र हिब्रू भाषामा भन्न खोजेको चाहिँ यस्तो छ फेरि, मैले दाउदलाई भेट्टाएको छु, इसाईको छोरा,
I have found David, the son of Jesse, a man who will receive from my heart.
जसले चाहिँ मेरो हृदयबाट ग्रहण गर्नेछ भनिएको छ।
Not just after, like he's following,
उसले मात्र पछ्याए जसरी होइन,
like some kind of works of the will,
अथवा कुनै इच्छाको काम भन्ने होइन।
but I have found David, the son of Jesse,
अनि मैले चाहिँ इसाईको पुत्र छोरालाई दाउदलाई भेट्टाएको छु, जो चाहिँ ग्रहण गर्ने व्यक्ति हो, मेरो हृदयलाई ग्रहण गर्ने व्यक्ति हो।
a man who's a receiver of my own heart. And what shall that man do that's a receiver?
अनि एउटा ग्रहण गर्ने व्यक्तिले चाहिँ के गर्दछ त?
He shall fulfill all my will.
अनि उसले मेरा सम्पूर्ण इच्छा पुरा गर्नेछ।
It is only a person who receives from God's heart,
अनि त्यो मात्र व्यक्ति जसले परमेश्वरको हृदयबाट ग्रहण गर्छ, परमेश्वरको मनबाट,
from God's mind, from God's emotions, from God's will, from God's conscience, from God's self-image.
परमेश्वरको भावनाहरूबाट, परमेश्वरको इच्छाबाट, परमेश्वरको सचेतनाबाट र परमेश्वरको स्वदृष्टिकोणबाट।
The heart in the Bible, the heart has five parts. Are you with me?
अनि हृदयको चाहिँ बाइबलमा 5वटा भागहरू हुन्छ।
Are you with me?
सुन्दै हुनुहुन्छ यता?
Yes. Five parts of the heart.
हृदयका 5 भागहरू हुन्छन्।
Mind,
मन,
emotions or affections,
भावना अथवा त्यसलाई स्नेहहरू भनिन्छ, इच्छा,
the will, the conscience, how you determine what's right and wrong,
Vivek. विवेक भनेको कसरी तपाईँले सही र गलत छुट्याउनुहुन्छ भन्ने हो।
and then your self-image, how you see yourself.
अनि त्यो तपाईँको स्वदृष्टिकोण पनि हो, आफैलाई कसरी हेर्नुहुन्छ।
So David was a man
अनि दाउद चाहिँ एउटा मानिस थिए,
submitted to God's heart.
परमेश्वरको हृदयसँग समर्पित थिए।
He would fulfill all the will of God.
उनले परमेश्वरका सम्पूर्ण इच्छा पुरा गर्छन्।
Would David make mistakes?
के दाउदले गल्ती गर्छन्?
Yes.
गर्छन्।
So you ask yourself, how is he going to fulfill all of God's will if he actually committed murder?
त्यही भएर तपाईँ आफैलाई सोध्नुहुन्छ, वास्तवमा उसले हत्या नै गर्यो भने उसले कसरी उहाँको सम्पूर्ण इच्छा पुरा गर्न सक्छ?
He committed two of the most grievous sins you could commit:
तपाईँले गर्न सक्ने मध्ये सबभन्दा खतरनाक दुईवटा पापहरू उसले गरे, व्यभिचार, हत्या।
adultery and murder. This is King David.
यो चाहिँ राजा दाउद हुन्।
And how does God view King David?
अनि कसरी परमेश्वरले दाउदलाई हेर्नुभयो त?
Well, he sees him,
यसरी हेर्नुभयो,
for the most part, the majority of his life,
हरेक भागहरूमा उनको जीवनको प्राय जसो भागमा उनले परमेश्वरको हृदयप्रति समर्पण गरेका थिए।
submitted to the heart of God. You are and I am perfect in our position,
तपाईँ र म चाहिँ हाम्रो पदमा चाहिँ सिद्ध छौँ,
but our experience is not always perfect.
तर हाम्रो अनुभव चाहिँ जहिले सिद्ध भइराख्दैन।
We are sinners and we sin.
हामी पापी हौँ, हामी पाप गर्छौँ।
Are you with me?
सँगै हुनुहुन्छ यहाँ?
I meet some Christians, they say they don't sin.
कतिपय विश्वासीहरू भेटेको छु, पाप गर्दिनँ भन्छन्।
When you say you don't sin, you've already sinned because you're a liar.
जब तपाईँले भन्नुहुन्छ म पाप गर्दिनँ, तपाईँले पाप गर्नुभयो, कारण तपाईँले झुट बोल्नुभयो।
So you say you don't, but you are sinning right now because you're not telling the truth.
गर्दिनँ भन्नुहुन्छ र त्यति नै खेर तपाईँले गर्दिनँ भनेर एउटा झुट बोलिसक्नुभयो, त्यो पाप हो।
Now, the new man cannot sin. I know that.
नयाँ मानिसले चाहिँ पाप गर्न सक्दैन, मलाई थाहा छ।
But when we are born again, God doesn't take away your old sin nature.
जब हामीले नयाँ जन्म पाउँछौँ, परमेश्वरले तपाईँको पुरानो पाप स्वभावलाई हटाइदिनुहुन्न, उहाँले तपाईँलाई नयाँ व्यक्ति बनाउनुहुन्छ।
He makes you a new person. But have you noticed the old person is still there?
तर यो पुरानो मानिस अझै छ भनेर तपाईँले के याद गर्नुभएको छ?
Hello? Has anybody noticed that?
कसैलाई थाहा छ पुरानो मानिस छ भनेर हामी भित्रै?
Yes.
थाहा छ, थाहा छ, यही छ हामीभित्रै।
Yes. Still there. So he is receiving from God's heart.
त्यही भएर उनले परमेश्वरको हृदयबाट लिइरहेका थिए।
And that's the only man that can fulfill the will of God.
अनि त्यो मात्र एउटा यस्तो मानिस हो जसले परमेश्वरको सम्पूर्ण इच्छा पुरा गर्न सक्छ।
Many, many, many Christians try to fulfill all the will of God,
धेरै विश्वासीहरू परमेश्वरका सारा इच्छा पुरा गर्ने प्रयास गर्छन्
but they do it through their own efforts in their own will,
अनि उनीहरूले आफ्नै परिश्रमबाट र आफ्नै इच्छाबाट गर्ने प्रयास गर्छन् र गर्न सक्दैनन् उनीहरू।
and they cannot do it. And they end up being very frustrated.
अनि अत्यन्तै निराश हुन्छन् उनीहरू,
They end up accusing other people.
अरू मानिसहरूलाई दोष लाउन पुग्छन्।
They end up evaluating God,
उनीहरूले परमेश्वरको सम्म मूल्याङ्कन गरिदिन्छन्
and they're not after God's heart again.
अनि उनीहरू परमेश्वरको हृदय अनुसारको छैनन्। अब उसो यहाँ चाहिँ भनिएको छ, सामुएलले भन्छन्, मैले एउटा मानिस भेट्टाएको छु, मैले एउटा मानिस भेट्टाएको छु।
He said, Samuel said, I found the man. I found the man. And God is looking for people.
परमेश्वर मानिसहरूलाई खोज्नुहुन्छ,
He's looking for Rahab.
उहाँले रेहाबलाई खोज्नुहुन्छ।
She was a harlot.
ऊ चाहिँ एउटा वेश्या थिए,
And she was the great-great-grandmother of David.
उनी चाहिँ दाउदको चाहिँ सबभन्दा ठुलो हजुरआमा थिइन्।
David!
दाउद, तिम्रो सबभन्दा ठुलो हजुरआमा को हो?
Who's your great-grandmother? A prostitute.
एउटा व्यभिचारी।
She's a prostitute.
ऊ चाहिँ एउटा वेश्या थिए, ऊ एउटा वेश्या थिए, तर परमेश्वरले छुटकारा दिनुभयो उसलाई।
She was a prostitute. But God delivered her. Amen?
आमेन।
Amen. And you think about David's line.
तपाईँले दाउदको वंशावली हेर्नुभयो भने अनि केही स्त्रीहरू
Some of the women, even the genetical line of Jesus.
येशू ख्रीष्टको त्यो वंशाणुगत वंशाणुमा पनि
Rahab is in the genetical line of Jesus.
अनि येशू ख्रीष्टको वंशावलीमा राहाब पनि छिन्,
Ruth is in the genetical line of Jesus.
अनि येशू ख्रीष्टको वंशावलीमा रुथ पनि छिन्,
Bathsheba is in the genetical line of Jesus.
अनि येशू ख्रीष्टकोमा बाथशिबा पनि छिन् वंशावलीमा।
If you look at the line of Jesus in Luke chapter 1
यदि लुका 1 अध्यायमा येशू ख्रीष्टको वंशावली हेर्नुभयो भने अनि मत्ती 1 अध्यायमा
and in Matthew chapter 1, follow the genealogy.
त्यहाँ त्यो जुन वंशावली छ त्यसलाई हेर्नुहोस्,
5 women were in his line.
5वटा छन् त्यो वंशावलीमा स्त्रीहरू।
Even his mother, who never knew a man, her reputation was not good
उहाँको आमा पनि जसले कुनै पुरुषलाई चिनेकी थिएन, उहाँको ख्याति चाहिँ त्यति राम्रो थिएन त्यो सहरमा।
in the town. So God is looking for people.
त्यही भएर परमेश्वरले मानिसहरूलाई खोज्नुहुन्छ, नेपालमा खोज्नुहुन्छ,
He's looking for them in Nepal, looking for them even in India. He's looking for them in India.
भारतमा पनि खोज्नुहुन्छ। थाहा छ तपाईँलाई?
Yeah?
थाहा छ नि?
He found Pastor Melvin, right?
उहाँले पास्टर मेलविनलाई भेटाउनु भयो होइन र?
He's looking for people in America.
अमेरिकामा भएको मानिसलाई पनि खोज्नुहुन्छ, उहाँ जहिले पनि खोज्नुहुन्छ।
He's always looking. He said, I came not just to seek, but to save people.
उहाँले भन्नुभयो म आएँ खोज्न मात्र होइन, मानिसहरूलाई बचाउनको निम्ति पनि।
God is looking all the time.
परमेश्वर जहिले पनि हेरिराख्नुहुन्छ।
The person you might think God would never be looking for.
अनि तपाईँले सोच्नु होला कि परमेश्वरले कहिले मानिसहरूलाई हेर्नुहुन्न भनेर।
How about the man in Mark chapter 5?
मर्कुस 5 अध्यायको मानिसको विषयमा के त?
Would you look for him?
के उसलाई खोज्नुहुन्छ तपाईँले?
He had 6,000 demons in him.
ऊ भित्र चाहिँ 6000 दुष्ट आत्माहरू छन्।
I don't think you want to be around him.
अनि उसको वरपर तपाईँ हुन चाहनुहुन्छ जस्तो मलाई लाग्दैन।
One man, not one demon, 6,000.
एउटा मानिसभित्र एउटा दुष्ट आत्मा होइन, 6000 दुष्ट आत्माहरू।
My name is Legion, and we are many.
उसले भन्छ मेरो नाम चाहिँ समूह हो अनि हामी धेरै छौँ।
This is a one man
यो चाहिँ एउटै मानिसभित्र
who actually became a great evangelist.
जो चाहिँ पछि गएर अत्यन्तै महान सुसमाचार प्रचारक बन्यो।
He brought the gospel to 10 cities.
उसले 10वटा सहरहरूमा सुसमाचार लग्यो।
So God's looking for somebody.
त्यही भएर परमेश्वरले कसैलाई खोजिराख्नु भएको छ।
He's looking for Mary Magdalene.
उहाँले मरियम मग्दलिनीलाई खोजिराख्नु भएको छ।
He took 7 devils out of her.
त्यहाँबाट 7वटा दुष्ट आत्मा निकाल्नु भयो उहाँले।
Imagine Mary Magdalene had 7 devils.
सोच्नुहोस् त, Maryam मग्दलिनीसँग 7वटा दुष्ट आत्माहरू थिए।
I think Mary Magdalene is one of the greatest saints in the Bible.
मलाई लाग्छ मरियम मग्दलिनी चाहिँ बाइबलमा भएको सबभन्दा महान सन्त हुन्।
She followed Jesus in Galilee.
गालिलमा पनि येशू ख्रीष्टलाई पछ्याइन्,
She followed him in his opposition.
उहाँको अवस्थामा, प्रतिकूल अवस्थामा पनि पछ्याइन्, क्रुसमा पनि पछ्याइन्,
She followed him to the cross. She followed him to the grave.
अनि चिहानमा पनि पछ्याइन्,
She followed him when he rose from the dead.
पुनरुत्थान हुँदाखेरि पनि पछ्याइन्, अनि मण्डलीलाई पनि पछ्याइन् उनले।
And then she followed the church. She was one of the greatest
अनि उनी चाहिँ सबभन्दा महान मध्येको एक हुन्
Christians you'll ever find.
जुन विश्वासीहरू तपाईँले भेट्न सक्नुहुन्छ।
She never quit following.
उनले कहिले हार खाइनन् पछ्याउनको निम्ति।
God found her.
परमेश्वरले उनलाई पाउनुभयो, येशू ख्रीष्टले उनलाई पाउनुभयो,
Jesus found her. God found Isaiah.
यशैयालाई पाउनुभयो परमेश्वरले, यर्मियालाई पाउनुभयो परमेश्वरले, इजिकेललाई भेटाउनु भयो परमेश्वर, योनालाई भेटाउनु भयो परमेश्वरले।
God found Jeremiah. God found Ezekiel. God found Jonah. And even when he was in the belly of a whale,
जब ऊ एउटा ठुलो माछाको पेटमा हुँदाखेरि पनि परमेश्वरले अझै पनि उसलाई भेटाउनु भयो।
God was still looking for him. You can't hide from God.
परमेश्वरबाट लुक्न सक्नुहुन्न तपाईँ।
Don't raise your hand.
तपाईँको हात नउठाउनुहोस्।
Anybody ever try to hide from God?
परमेश्वरबाट यहाँ चाहिँ लुक्ने प्रयास गर्ने कोही हुनुहुन्छ?
Ever try to hide from God?
तपाईँले लुक्ने प्रयास गर्नुभएको छ परमेश्वरबाट, सक्नुहुन्छ?
It's impossible.
यो असम्भव छ, असम्भव छ।
It's impossible. God finds people.
परमेश्वरले मानिसहरूलाई भेटाउनुहुन्छ।
John chapter 1, he found Philip, he found Nathanael.
नथानियललाई र फिलिपलाई चाहिँ उहाँले यूहन्ना 1 अध्यायमा भेटाउनु भयो।
He said to Nathanael, before I called you, I saw you under the fig tree.
अनि मैले तिमीलाई भेटाउनुभन्दा पहिले नै जैतुनको बोटमुनि मैले तिमीलाई देखेको थिएँ उहाँले भन्नुहुन्छ।
Jesus was looking for Nathanael.
नथानियललाई येशू ख्रीष्टले भेटाइराख्नु भएको छ।
Are you with me?
सुन्दै हुनुहुन्छ?
He's looking for Nathanael.
नथानियललाई खोजिराख्नु भएको छ उहाँले।
God's looking for Jacob
याकुबलाई परमेश्वरले खोजिराख्नु भएको छ अनि इजरायल बनाउनु भयो उसलाई।
and made him Israel. God was looking for Abraham, a pure idolater.
अब्राहमलाई खोजिराख्नु भएको छ परमेश्वरले। एउटा विशुद्ध मूर्ति पूजक थिए उनी।
God was looking for somebody.
परमेश्वरले कसैलाई खोजिराख्नु भएको छ।
He found Abraham in Genesis 11 and 12.
उत्पत्ति 11 र 12 अध्यायमा उहाँले अब्राहमलाई भेटाउनु भयो।
God was looking for a mass murderer.
परमेश्वरले चाहिँ एउटा ठुलो हत्यारालाई खोजिराख्नु भयो
His name was Saul of Tarsus.
जसको नाम चाहिँ तार्ससका साउल हुन्।
He found him on the road to Damascus.
दमस्कसको बाटोमा उसलाई भेटाउनु भयो।
Saul, Saul, why are you persecuting me?
Saul, Saul, तिमी किन मलाई सताउँदैछौ?
Who are you, Lord?
तपाईँ को हुनुहुन्छ प्रभु?
I like how he started off his Christian life.
उनले कसरी आफ्नो विश्वासी जीवनलाई सुरु गरे मलाई मनपर्छ।
He was blinded and led by the hand.
ऊ अन्धो भयो, कसैले उसलाई डोर्यायो।
That's how we should all be.
हामी त्यस्तै हुनुपर्दछ।
Blind to this world and led by the hand of God.
यो संसारको निम्ति अन्धो परमेश्वरको हातबाट डोर्याइएको हुनुपर्दछ।
It's quite something.
यो केही विशेष हो।
Saul, Saul.
Saul, Saul,
God's looking. He's looking for a doubting Thomas.
परमेश्वरले खोजिराख्नु भएको छ। अनि शङ्कामा जिरहेको थोमसलाई खोजिराख्नु भएको छ।
He's looking for a denying Peter.
अनि इन्कार गरिरहेको पत्रुसलाई उहाँले खोजिराख्नु भएको छ।
God's looking all the time.
परमेश्वर जहिले खोजिराख्नुहुन्छ।
And when God looks, he finds.
जब परमेश्वरले खोज्नुहुन्छ उहाँले भेटाउनुहुन्छ।
Where were you before you got saved?
तपाईँले मुक्ति पाउनुभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो?
By the way,
सुन्नुहोस् त,
I saw a sticker on a Christian's car.
एउटा क्रिस्चियन कारमा चाहिँ उहाँले एउटा स्टिकर टाँसेको देख्नुभयो।
I said to the Christian, your sticker is a lie.
उहाँले त्यो क्रिस्चियनलाई भन्नुभयो, अनि तिम्रो स्टिकरले भनेको कुरा चाहिँ झुट हो भने।
On the sticker it said,
अनि त्यो स्टिकरमा यो लेखेको थियो, मैले येशूलाई पाएँ भन्ने थियो त्यहाँ।
I found Jesus. No, he found you.
अनि उसले
You didn't find him. What? Was Jesus lost?
तिमीले पाएको होइन कि उहाँले चाहिँ तिमीलाई पाएको। येशू ख्रीष्ट हराउनु भएको हो र?
You found Jesus?
येशू ख्रीष्टलाई पाएको हो र?
You found Jesus?
येशू ख्रीष्टलाई तिमीले पाएको हो र?
No, God found me.
परमेश्वरले मलाई पाउनुभयो, भेटाउनु भयो।
Amen?
आमेन।
Amen. God found you.
परमेश्वरले तपाईँलाई भेटाउनु भयो।
What were you doing before you got saved?
तपाईँले मुक्ति पाउनुभन्दा अगाडि तपाईँ के गरिराख्नु भएको थियो?
Oh, were you this or were you that?
तपाईँले यो गरिराख्नु भएको थियो, त्यो गरिराख्नु भएको थियो, त्यसको कुनै अर्थ हुँदैन।
It doesn't matter. God was seeking for us.
परमेश्वरले हामीलाई खोजिराख्नु भएको छ।
The Bible uses the word seek.
बाइबलले चाहिँ खोज्ने कुराको शब्द बताउँदछ।
Luke 19:10.
लुका 19:10
It means God has a desire.
यसको मतलब यो हो कि परमेश्वरसँग एउटा इच्छा छ।
His desire is to seek.
अनि उहाँको इच्छा चाहिँ खोज्नु हो भन्नु,
He has a plan to seek people,
मानिसहरूलाई खोज्ने उहाँसँग योजना छ भन्न खोजेको, मानिसहरूलाई खोज्ने एउटा इच्छा छ भन्न खोजेको,
a desire to seek people. He has an objective to seek people.
मानिसहरूलाई खोज्ने उहाँसँग चाहिँ उद्देश्य छ भन्न खोजेको।
God found you.
परमेश्वरले तपाईँलाई पाउनुभयो, तपाईँ हराइराख्नु भएको छ, तपाईँलाई त्यो सम्म पनि थाहा थिएन, तपाईँ ठिक हुनुहुन्थ्यो भन्ने जस्तो लाग्थ्यो, तपाईँ राम्रो असल हिन्दू हुनुहुन्थ्यो, तपाईँ असल बुद्धिस्ट भइराख्नु भएको थियो,
You were lost. You didn't even know it. You thought you were okay. You were a good Hindu. You were a good Buddhist. You were a good Catholic.
सायद तपाईँ असल क्याथोलिक भइराख्नु भएको थियो होला, अथवा मेथोडिस्ट भइराख्नु भएको थियो होला, तपाईँ अविश्वासी हुनुहुन्थ्यो होला, तपाईँ नास्तिक हुनुहुन्थ्यो, तर तपाईँलाई परमेश्वरले भेटाउनु भयो।
You were a good Methodist. You were an unbeliever. You were an atheist. And God found you because he was seeking.
कारण उहाँ खोज्नुहुन्छ, जहिले पनि खोजिराख्नुहुन्छ, हरेक पटक।
And he's always seeking. All the time. God is seeking even when we are not.
हामीले नखोज्दा पनि उहाँले खोजिराख्नु भएको हुन्छ हामीलाई।
It's quite amazing.
त्यो चाहिँ अत्यन्तै अद्भुत छ।
We decide not to seek, and God seeks and brings people anyway.
हामीले उहाँलाई खोजेको होइन, तर उहाँले हामीलाई खोजेर भेटाउनु भएको हो।
I notice that people in Baltimore, they come to church.
अनि बाल्टिमोरमा कतिपय मानिसहरू मण्डली आउँछन्, अनि म भन्छु कसले तिमीलाई यहाँ आउन भन्यो?
I said, who invited you? No one.
कसैले भनेन, कसैले भनेन भन्छन्।
No one. Somehow, I read something about the church.
कसैले गरी यो मण्डलीको विषयमा केही पढेँ मैले,
I saw something about the church.
यो मण्डलीको विषयमा केही कुरा देखेँ मैले।
One man said to me, I drove by the church.
एउटा मान्छेले उहाँलाई भन्यो, म चाहिँ मण्डलीमा आइपुगेँ,
I saw this parking lot filled with cars.
अनि म चाहिँ यो पार्किङ गर्ने ठाउँमा कारहरूले भरिपूर्ण भएको देखेँ।
He said to himself, what is this?
अनि उहाँले भन्यो, यो के हो
On Sunday morning, Sunday night, Wednesday night, what's going on?
यहाँ छेउ? शनिबार बिहान, बेलुका बुधबार के हुन्छ यहाँ छेउ?
He stopped in.
उसले त्यहाँ छेउ आयो, मण्डलीभित्र आयो, उसले मुक्ति पायो।
He came to church. He got saved. He was just driving by.
उनी त्यहाँ यसो चलाएर हिँड्दै थिए,
But God was seeking him.
तर परमेश्वरले उसलाई खोजिराख्नु भएको थियो।
And by the way, many times God will do that for years with people.
कहिलेकाहीँ परमेश्वरले मानिसहरूसँग वर्षौँसम्म यस्तो गर्नुहुन्छ।
Never give up on anybody.
कसैसँग पनि हार नखानुहोस्।
Do you think God ever gives up on anybody?
तपाईँलाई लाग्छ कि परमेश्वरले कसैमा हार खानुहुन्छ भनेर?
Huh? Not till they're dead and gone.
अनि कहिले पनि हुँदैन, मरेर गए तापनि हुँदैन।
Right to the end.
अन्तिमसम्म
People get saved on their deathbed.
मर्नै लाग्दाखेरि पनि मानिसहरूले येशू ख्रीष्टलाई मुक्ति पाएका छन्।
And you say, oh my God, I had to try to be a Christian my whole life, and they got saved, and they're going to heaven, and they died, and they got saved 1 minute before they died.
उनीहरूले भन्छ परमेश्वर। अनि कतिपय मानिसहरूले अन्तिममा गएर चाहिँ एक मिनट अगाडि येशू ख्रीष्टमा विश्वास गर्छन् र मुक्ति पाउँछन्, जबकि जीवनभरि उनीहरूले प्रयास गरेका थिए।
That's the mercy of God.
त्यो चाहिँ परमेश्वरको दया हो।
Amen?
आमेन।
He's seeking people.
उहाँले मानिसहरूलाई खोज्नुहुन्छ।
He's seeking your mother.
तपाईँको आमालाई उहाँले खोज्नुहुन्छ, तपाईँको पितालाई उहाँले खोज्नुहुन्छ।
He's seeking your father. Somebody told me today, very difficult in my family.
कसैले उहाँलाई भन्यो आज मेरो परिवार अत्यन्तै गाह्रो छ भन्नुभयो।
I said, it's only difficult for your flesh.
तपाईँको शरीरको निम्ति मात्र यो गाह्रो भनेको मैले, परमेश्वरको निम्ति कुनै कुरा अप्ठ्यारो छैन।
Nothing's difficult for God. Are you with me?
मसँगै हुनुहुन्छ?
Oh, it's so difficult.
अत्यन्तै अप्ठ्यारो छ, अत्यन्तै अप्ठ्यारो छ क्रिस्चियन जीवन।
Christianity is so difficult. When I got saved,
जब मैले मुक्ति पाएँ,
my brother got saved.
उहाँको भाइले मुक्ति पायो,
Nobody in the family wanted anything to do with us.
अनि उहाँहरूसँग कुनै सम्बन्ध नै राख्न चाहने थिएनन् उहाँको परिवारले, उहाँलाई चाहिँ निकालिदिए।
We became outcasts. You know what God did?
परमेश्वरले के गर्नुभयो थाहा छ?
Saved my family.
उहाँले उहाँको परिवारलाई बचाउनु भयो, उहाँको पिता बुवालाई बचाउनु भयो, अङ्कललाई बचाउनु भयो, उहाँको भाइहरूलाई बचाउनु भयो।
Saved my mother, saved my father, saved my uncle, saved my cousins. You know, if you say it's too difficult, Pastor Shibeli,
यदि तपाईँले भन्नुहुन्छ पास्टर सिबेली यो त अत्यन्तै गाह्रो छ भनेर,
you're just believing a lie.
तपाईँले मात्र झुटा विश्वास गरिराख्नु भएको हुन्छ।
The Bible says nothing is too difficult for God.
बाइबलले भन्दछ परमेश्वरको निम्ति कुनै पनि कुरा गाह्रो छैन।
Jeremiah 32:17 and 27.
यर्मिया 32:27, 32,
With God, nothing is impossible.
परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन।
32:17 and 27.
अनि 32:27 र 17 सुन्दै हुनुहुन्छ?
Hello? Nothing too difficult.
कुनै पनि कुरा अप्ठ्यारो छैन।
You make it difficult.
तपाईँले यसलाई गाह्रो बनाउनुहुन्छ, मात्र तपाईँ यसको विषयमा कुरा गरिराख्नुहुन्छ, यो विषयमा सोचिराख्नुहुन्छ,
Because all you do is talk about it. All you do is think about it. And you make it, you're the one that makes it difficult, not God.
तपाईँले चाहिँ त्यसलाई गाह्रो बनाउनुहुन्छ, परमेश्वरले होइन।
I make it difficult, not God.
म आफैले गाह्रो बनाउँछु त्यसलाई, परमेश्वरले बनाउनुहुन्न।
It's quite something.
यो चाहिँ केही विशेष कुरा हो।
I found David.
मैले दाउदलाई भेट्टाएँ, दाउदलाई भेट्टाएँ,
I found him. I found David, the son of Jesse, a man after my heart.
मैले दाउदलाई भेट्टाएँ, इसाईको छोरा, मेरो हृदय अनुसारको मानिस।
And I think it's so encouraging that God is looking.
अनि परमेश्वरले हेर्नुहुन्छ, खोज्नुहुन्छ, यो चाहिँ महत्त्वपूर्ण छ।
It's easy to evangelize when you know God is looking for people.
यदि परमेश्वरले मानिसहरूलाई खोज्नु भएको छ भन्ने कुरा बुझ्नुभयो भने मानिसहरूलाई सुसमाचार सुनाउन सजिलो हुन्छ।
Evangelism is very simple.
अनि सुसमाचार प्रचार गर्नु चाहिँ अत्यन्तै साधारण छ।
Watch, watch.
सुन्नुहोस्,
Jesus loves you.
परमेश्वरले येशूले तिमीलाई प्रेम गर्नुहुन्छ, त्यति भने पुग्छ।
That's all I got to say. Hello?
सुन्दै हुनुहुन्छ?
Don't make it so complicated.
अत्यन्तै जटिल नबनाउनुहोस् यसलाई।
God loves you.
परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
Are you listening?
सुन्दै हुनुहुन्छ?
People that do not evangelize, they think it's too complicated and too difficult.
मानिसहरू जसले सुसमाचार प्रचार गर्दैनन् उनीहरूले यसलाई जटिल सोच्छन् र गाह्रो सोच्छन्,
That's because they are yoked to themselves.
कारण उनीहरू आफ्नो जुवा आफै भएको कारणले गर्दा।
Jesus said, my yoke is easy.
तर येशू ख्रीष्टले भन्नुहुन्छ मेरो जुवा हलुको छ।
By the way, living a Christian life is easy.
विश्वासी जीवन जिउनु चाहिँ सजिलो छ।
If somebody tells you it's not, they're stupid.
यदि कसैले भन्छ कि यो गाह्रो छ भने उनीहरू मूर्ख भएका छन्।
They got a lot of stupid pastors out there.
त्यहाँ चाहिँ धेरै मूर्ख पास्टरहरू छन्।
Christianity is a difficult thing.
अनि यो क्रिस्चियन जीवन भनेको चाहिँ अप्ठ्यारो कुरा हो।
Take up your cross.
आफ्नो क्रुसलाई उठाओ।
It doesn't even mean that.
अनि त्यसको अर्थ त्यो पनि होइन।
It means lift up what God has done.
परमेश्वरले जे गर्नुभएको छ त्यसलाई उचालो भन्न खोज्यो।
It's so difficult.
अनि उनीहरू भन्छन् गाह्रो छ, गाह्रो छ।
So difficult to come to India, Nepal, Thailand.
India, Bharat, Thailand, नेपालमा आउन गाह्रो छ, गाह्रो छ भन्छन्।
It's so difficult. At your age,
त्यो यही हो तिम्रो उमेर, यस्तो गर्ने उमेर यही हो, गाह्रो छ यो भन्छन्।
doing this, so difficult. This is easy.
यो सजिलो छ, सजिलो छ एकदम,
This is very easy. Because we're connected to God.
कारण हामी परमेश्वरसँग जोडिएका छौँ।
I meet believers.
मलाई विश्वासीको आवश्यक छ।
I feel sad for them.
म त्यस्ता विश्वासीहरूको निम्ति दुखित हुन्छु।
Oh my God.
उनीहरू भन्छन् ओ परमेश्वर,
You don't know what it's like to serve God in Africa.
अफ्रिकामा परमेश्वरको सेवा गर्न कति गाह्रो हुन्छ के थाहा, मुस्लिमहरू वरपर जताततै छन्।
And surrounded by Muslims. Yeah, good. That's very good for you.
र त्यो तिम्रो निम्ति राम्रो हो।
Preach the gospel to them.
तिनीहरूलाई सुसमाचार प्रचार गर, उनीहरूले मुक्ति पाउँछन्।
They get saved. If they kill you, you go to heaven.
यदि उनीहरूले तिमीलाई मारे भने पनि तिमी स्वर्ग गइहाल्छौ।
So what?
त्यसपछि के भयो त?
You got to die sometime.
एक न एक दिन त मर्नै पर्छ।
What's the big deal?
त्यो ठुलो कुरा के भयो त?
One time I was evangelizing, and a guy pulled the gun out.
एकपटक उहाँले सुसमाचार प्रचार गरिराख्नु भएको थियो। अनि एउटा केटाले चाहिँ गन निकाल्यो।
I think I told you the story.
मैले तपाईँलाई यो भनिसकेँ यो उहाँले उहाँको निधारमा ल्याएर राख्यो त्यसले।
He put it on my forehead. He said, I don't want to hear about Jesus.
उसले भन्यो कि म येशू ख्रीष्टको विषयमा सुन्न चाहन्न, येशू ख्रीष्टको विषयमा बोल्न बन्द गर भन्यो।
Stop talking about Jesus. I said to him,
मैले उसलाई भने, तिमी कति मूर्ख छौ तिमीलाई थाहा छ?
you know how foolish you are? You're going to kill me and then go to prison.
तिमी मलाई मार्न गइरहेका छौ अनि तिमी झेलखानामा जान्छौ,
You're going to go to prison for the rest of your life
पुरै जीवनभरि तिमी झेलखानामा गएर बस्छौ, मलाई स्वर्ग पुर्याउने केही निम्ति।
for sending me to heaven. Isn't that stupid?
अनि त्यो मूर्ख होइन र?
Aren't you a fool?
के तिमी मूर्ख होइन र?
He said to me, yeah, that makes no sense.
उसले भन्यो हो, त्यो त एकदम, अनि यसले त अर्थै दिँदैन।
I said, of course it doesn't.
उसले भने अर्थ दिन्छ, मलाई चाहिँ स्वर्ग पुर्याउँछौ, तिमी चाहिँ झेलखानामा जान्छौ।
You're going to send me to heaven and go to jail. I said, what a waste of a life.
अनि कस्तो हेर त, जीवनको व्यर्थ भयो नि त त्यसो हुँदा त।
And then he prayed with me.
अनि उसँगै उसले प्रार्थना गर्यो, त्यो अद्भुत थियो।
That's amazing. It's not difficult.
यो गाह्रो छैन,
And stop thinking that way.
त्यसरी सोच्नलाई बन्द गर्नुहोस्।
The devil says, it's too difficult.
शैतानले भन्छ धेरै गाह्रो छ,
So much trouble.
धेरै समस्या सङ्कट आउँछ, मसँग धेरै समस्याहरू छ।
I have so many problems. You are fellowshipping with yourself.
तपाईँ आफैसँग सङ्गति गरिराख्नु भएको छ।
Hello?
सुन्दै हुनुहुन्छ?
I know there's problems and there's situations.
मलाई थाहा छ त्यहाँ चाहिँ समस्या हुन्छ, त्यहाँ चाहिँ परिस्थितिहरू हुन्छन्,
But you are connected to Jesus.
तर तपाईँ येशू ख्रीष्टसँग सम्बन्धित हुनुहुन्छ
And he has given you his Holy Spirit.
अनि उहाँले तपाईँलाई उहाँको पवित्र आत्मा दिनुभएको छ।
Let me ask you a question.
म एउटा प्रश्न सोध्छु तपाईँलाई, बाइबललाई कसले लेख्यो?
Who wrote the Bible? Holy Spirit?
पवित्र आत्माले हो?
Holy Spirit?
पवित्र आत्माले लेख्नु भएको होइन र?
Yes?
हो।
Yes. Can the Holy Spirit obey what he wrote?
अनि पवित्र आत्माले आज्ञा पालन गर्न सक्नुहुन्न र जे उहाँले लेख्नुभयो?
Can the Holy Spirit obey what he wrote?
पवित्र आत्माले लेख्नु भएको कुरा के उहाँ आफैले त्यसलाई पालना गर्न सक्नुहुन्न र?
They don't sound too convinced. I'll say it again.
तपाईँहरूलाई खै
Can the Holy Spirit obey what he wrote?
पवित्र आत्माले आज्ञा पालन गर्न सक्नुहुन्छ आफैले लेखेको कुरालाई?
Huh? What's the problem?
अनि समस्या के भयो त?
The problem is you.
समस्या चाहिँ तपाईँ हो, म हो समस्या।
The problem is me. Me trying to obey only what God can obey.
म नै प्रयास गर्छु परमेश्वरले आज्ञा पालन गर्न सक्ने कुरा म मात्र पालना गर्ने प्रयास गर्छु।
So I found David, the son of Jesse, a man after my own heart.
त्यही भएर मैले दाउदलाई भेट्टाएँ, इसाईको छोरा, जो चाहिँ मेरो हृदय अनुसारको मानिस हो।
Now from that verse comes verse 36.
अब त्यो पदबाट 36 पद आउँछ।
Read it again in English.
36 पदलाई पढौँ अङ्ग्रेजीमा।
Somebody read it in English. You probably have forgotten it. Acts 13:36.
प्रेरित 13:36 पद।
Okay, you want me to say it? Should I say it in Nepalese? Because they're slow tonight.
Acts 13 and verse 36. For David, after he had served his own generation by the will of God, fell on sleep and was laid unto his fathers and saw corruption.
किनभने दाऊद त परमेश्वरको इच्छा अनुसार उनको आफ्नै पुस्ताको सेवा गरेर सुतिहाले अनि आफ्ना पिता पुर्खासँग राखिए र सडे।
After God found David,
परमेश्वरले दाऊदलाई भेटाउनु भएपछि दाऊदले के गरे मलाई मनपर्छ।
I like what David did. He served his own generation.
उनले आफ्नै पुस्ताको सेवा गरे।
That's his 40 year.
त्यो चाहिँ 40 वर्षको निम्ति हो।
They say 40 years in a generation.
अनि त्यो चाहिँ 40 वर्षमा चाहिँ एउटा युग हुन्छ, एउटा पुस्ता।
He served his own generation.
उसले आफ्नै पुस्ताको सेवा गरे।
So God found me so I can serve.
परमेश्वरले मलाई भेटाउनु भयो ताकि म सेवा गर्न सकौँ,
I can serve my generation
म मेरो पुस्तालाई चाहिँ सेवा गर्न सकौँ भनेर परमेश्वरको इच्छाद्वारा
by the will of God. I think it's great. God saved you so you can serve your generation in Nepal.
परमेश्वरले तपाईँलाई मुक्ति दिनुभयो ताकि यो पुस्तालाई तपाईँले सेवा गर्न सक्नुभएको होस् भनेर।
God didn't save you to make you rich.
तपाईँलाई धनी बनाउन तपाईँलाई मुक्ति दिनु भएन,
God didn't save you to give you a husband.
श्रीमान दिनको निम्ति तपाईँलाई बचाउनु भएन, एउटा श्रीमती दिनको निम्ति तपाईँलाई परमेश्वरले बचाउनु भएन,
God didn't save you to give you a wife. God didn't save you to make you president of Nepal or the United States.
नेपालको अथवा अमेरिकाको राष्ट्रपति बनाउन तपाईँलाई परमेश्वरले चाहिँ बचाउनु भएन।
God didn't save you to give you perfect health.
परमेश्वरले तपाईँलाई अनि सिद्ध स्वास्थ्य दिनको निम्ति बचाउनु भएन।
He saved me so I can serve.
उहाँले मलाई बचाउनु भयो ताकि म सेवा गर्न सकूँ।
Amen?
आमेन।
He saved me so I can serve my generation.
उहाँले मलाई बचाउनु भयो ताकि म मेरो पुस्ताको सेवा गर्न सकूँ।
A lot of people got a lot of wrong thoughts about why God saved them.
अनि परमेश्वरले किन बचाउनु भयो भनेर मानिसहरूका धेरै गलत सोचहरू छन्।
He saved me to make me happy.
उहाँले मलाई बचाउनु भयो ताकि म खुसी हुन सकूँ भनेर,
He saved me to give me peace.
मलाई शान्ति दिन उहाँले बचाउनु भयो।
He saved you to serve.
तपाईँलाई उहाँले बचाउनु भयो सेवा गर्नको लागि।
And you don't serve through the flesh.
तपाईँ आफ्नो शरीरको सेवा गर्नुहुन्न है, हामी पवित्र आत्माद्वारा सेवा गर्छौँ।
You serve by the Holy Spirit. He saved you to serve.
अनि बचाउनु भयो सेवा गर्नको निम्ति।
You're in the Church of Greater Grace in Kathmandu to serve.
तपाईँ ग्रेटर ग्रेस मण्डली काठमाडौँ नेपालमा हुनुहुन्छ सेवा गर्नको लागि।
Oh, I don't need a church.
मलाई मण्डलीको आवश्यकता छैन,
I can serve God without a church.
मण्डली बिना पनि म परमेश्वरको सेवा गर्न सक्छु।
Liar, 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 liar.
झुटो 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 झुटो,
Liar. Liar, liar. Tongues on fire. Liar.
त्यसो झुटो।
God saved you to serve.
परमेश्वरले तपाईँलाई बचाउनु भयो सेवा गर्न।
Amen?
आमेन।
Some Christians never serve.
कतिपय क्रिस्चियनहरूले सेवा गर्दैनन्।
Bob Dylan said, you got to serve somebody.
अनि बब डिलनले भनेको थिए, कसै तिमीले सेवा गर्न जरुरी छ, कसैलाई चाहिँ सेवा गर्न जरुरी छ।
You got to serve somebody. That was one of his songs.
त्यो एउटा गीतमा भनिएको थियो।
They serve themselves.
उनीहरूले आफ्नो सेवा आफै गर्छ।
It's all about me.
यो चाहिँ सबै मेरो विषयमा हो, यो मेरो विषयमा हो,
It's all about me. I am me.
म भनेको मै हो, सबै कुरा मेरै लागि हो, यो सबै विषय मेरै बारेमा हो।
Everything's for me. It's all about me. Somebody said to me, you keep doing Africa
कसैले आएर उहाँलाई भन्यो, यदि तिमी अफ्रिकामा गरिरहेको छौ भने, एसियामा भने
and Asia, you're going to cut your life short by many years.
तपाईँको आयु चाहिँ घट्नेछ धेरै।
Well, the person that said that to me,
अनि त्यो पर्सनले, जुन व्यक्तिले उहाँलाई त्यो भन्यो, त्यो मऱ्यो,
they're dead. I'm still here.
तर उहाँ चाहिँ अहिले पनि हुनुहुन्छ।
So, what does that mean?
त्यसैले यसको अर्थ के हो
You should, isn't this very difficult on your life?
कि जीवनमा यो अत्यन्तै गाह्रो कुरा हो र होइन?
No. I said, Nepal is wonderful.
म भन्छु नेपाल चाहिँ अद्भुत छ,
I got a great hotel.
राम्रो होटेल छ यहाँ चाहिँ, धेरै राम्रा साथीहरू छन्,
I got great friends. I even had tonight great spaghetti.
मिठो स्पगेटी पनि खानुभयो आज, यो एकदम मिठो थियो, उहाँको आमाले बनाए जस्तै थियो यो,
Oh, it was good. It was almost like my mother's. It was very good. I like it a certain way.
निश्चित तरिकाले मन पर्यो मलाई यसलाई।
Oh, serving the generation.
पुस्ताको चाहिँ सेवा गर्नु,
This is awesome.
यो चाहिँ अद्भुत छ।
And God has saved us so we can serve.
परमेश्वरले हामीलाई बचाउनु भएको छ ताकि हामी सेवा गर्न सकौँ, हामी मानिसहरूको सेवा गर्छौँ।
And we want to serve people. And by the way, you can't serve God without serving people.
मानिसहरूको सेवा नगरिकन तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्न।
Very important.
अत्यन्तै महत्त्वपूर्ण छ यो, मानिसहरूको सेवा गर्ने परमेश्वरको सेवा गर्नु हो।
Serving people is serving God. Because I'm serving God, I haven't got time.
मैले परमेश्वरको सेवा गरेको छु, त्यही भएर म समय छैन मसँग।
I said to my wife today,
आज उहाँले आफ्नो श्रीमतीलाई भन्नुभयो,
did you put your new tires on your car?
तिमीले आफ्नो कारमा नयाँ टायरहरू हाल्यौ?
She has 4 bad tires.
उनको चाहिँ चारैवटा पाङ्रा चाहिँ खराब थियो।
She said, I think I have to buy new tires.
उनले भन्दै थिइन् कि मैले नयाँ टायर किन्नुपर्छ भनेर।
I said, don't think about it, do it.
मैले भने यो विषयमा नसोच्नु तर गरिहाल्नु भने।
Because you're too valuable to me to have something happen.
अनि केही भयो भने त तिमी मेरो निम्ति अत्यन्तै बहुमूल्य छौ।
So she said, how do I do that?
अनि उनले भने कसरी गर्ने यो?
I said, your son Peter.
अनि तिम्रो छोरा पत्रुस पिटर,
He serves you like you're a queen.
अनि उसले चाहिँ तिमीलाई रानी जस्तै व्यवहार गर्छ, उसलाई टायर किन्न देऊ न, car लिएर जाऊ, tyre ल्याऊ, त्यसलाई हाल,
Let him get the tires. Let him take the car, get the tires, put them on, and bring the car to mommy.
अनि मम्मीको कहाँ ल्याऊ त्यो कार भन।
Serving.
सेवा गर्ने।
By the way, when we study the Bible, we're serving God.
जब हामी बाइबललाई अध्ययन गरिरहेका हुन्छौँ, परमेश्वरको सेवा गरिरहेका हुन्छौँ।
When we teach people the Bible, we're serving God.
जब हामीले शिक्षा दिँदाखेरि पनि परमेश्वरको सेवा गरिरहेका हुन्छौँ।
When we evangelize, when we pray, we're serving God.
जब हामीले सुसमाचार प्रचार गर्छौँ, जब हामी प्रार्थना गर्छौँ, हामीले परमेश्वरको सेवा गरिरहेका हुन्छौँ।
So he said, David served his own generation.
त्यही भएर दाउदले आफ्नो पुस्ताको सेवा गरे।
Then finally, in verse 47,
अनि अन्तिममा 46 पदमा, 47 पदमा हामी पढ्छौँ त्यसलाई फेरि,
read that 47 to me. Again, Acts 13:47.
प्रेरित 13 को 47 पद।
Yeah, verse 47. For so has the Lord commanded us, saying, I have set thee to be a light of the Gentiles, that thou shouldest be for salvation unto the ends of the earth.
किनभने प्रभुले हामीलाई यसरी नै आज्ञा गर्नुभएको छ, मैले तिमीलाई अन्य जातिका ज्योति हुनका निम्ति ठहराएको छु, तिमी पृथ्वीको छेउसम्म मुक्तिको कारण हुनुपर्दछ।
So, David, you're going to be a light to nations
Daud, तिमी राष्ट्रहरूको निम्ति ज्योति हुनेछौ
and salvation to the end of the earth.
अनि पृथ्वीको अन्तसम्म मुक्तिको कारण हुनेछौ।
We're talking about David.
हामी दाउदको विषयमा कुरा गर्दैछौँ।
4,000, 3,000 years ago.
3000 वर्ष अगाडिको कुरा हो यो।
Who are we talking about tonight?
आज हामी कसको विषयमा कुरा गर्दैछौँ?
Huh? Are we in the end of the ends of the earth?
के हामी पृथ्वीको अन्तमा छौँ?
Yeah.
हो नि त छौँ, हामी छौँ।
Yeah, we are. For us, this is the end of the earth.
हाम्रो निम्ति यो पृथ्वीको अन्त जस्तै हो।
Not for you, but for us.
तपाईँको निम्ति नहोला, तर हाम्रो निम्ति त हो।
And he said, you're going to be a light.
अनि उनले भन्छन्, तिमी चाहिँ एउटा ज्योति बन्नेछौ,
You're going to be after my heart.
तिमी मेरो हृदय अनुसारका छौ, तिमीले आफ्नो पुस्ताको सेवा गर्छौ, तिमी राष्ट्रहरूको निम्ति ज्योति हुन्छौ,
You're going to serve your generation. You're going to be a light to nations. And you're going to be salvation to the end of the earth.
पृथ्वीको छेउसम्म तिमी मुक्तिको कारण बन्नेछौ।
What three great verses.
कति महान तीनवटा पदहरू छन्, 13:22
13:22, 13:26, 13:47.
अनि 13:26 अनि 13:47।
In closing, Ezekiel 22, verse 30.
अन्तिममा Ezekiel 22:36,
God said, I'm looking for a man
परमेश्वरले भन्नुहुन्छ, म एउटा मानिसलाई खोजिरहेको छु
who can make up the hedge.
जसले चाहिँ त्यहाँ छेउ पुल बनाउन सकोस्।
That speaks of the church.
त्यसले चाहिँ मण्डलीको विषयमा बताउँछ,
And he can stand in the gap.
अनि ताकि त्यो बीचमा रहेको दरारमा उभिन सकोस्
He's between the living and the dead.
अनि मरेको र जीवितहरूको बीचमा हुन सकोस्।
When we evangelize, we are between the living and the dead.
जब हामी सुसमाचार प्रचार गर्छौँ, हामी मरेका र जिउँदाहरूको बीचमा हुन्छौँ, त्यहीँ हुन्छौँ, त्यहीँ हुन्छौँ।
We're there, right there. And that's an amazing verse.
त्यो चाहिँ एउटा अद्भुत पद हो।
So as we look to tomorrow, the future,
जब हामी भोलि अथवा भविष्यलाई हेर्छौँ,
remember those verses.
ती पदहरूलाई याद गर्नुहोस्।
He's after, he's receiving from my heart.
उनी चाहिँ मेरो हृदय अनुसारका छन्, मेरो हृदयबाट ग्रहण गरिरहेका छन्।
He's receiving from my heart.
उनी मेरो हृदयबाट ग्रहण गरिरहेका छन्।
If he receives, he serves.
यदि उसले ग्रहण गर्यो भने सेवा गर्छ,
And if he serves, he's a light
अनि उसले सेवा गर्छ भने ऊ ज्योति बन्छ राष्ट्रहरूको निम्ति
to nations and salvation to the ends of the earth.
अनि पृथ्वीको छेउसम्म मुक्तिको कारण हुनको लागि।
Father, thank you tonight.
पिता, धन्यवाद, आज हामीलाई सहायता गर्नुहोस्।
Help us, God. These are amazing words from Acts 13.
यी चाहिँ अद्भुत वचनहरू हुन् प्रेरित 13बाट।
This is where missions began, Acts 13.
यहीँबाट चाहिँ मिसन सुरुवात हुन्छ। प्रेरित 13 अध्याय, प्रेरित 13 अध्यायबाट मिसन सुरु हुन्छ।
Missions began in Acts 13. They were told to go.
हामीलाई जान भनिएको छ।
Pray that you help us, God.
परमेश्वर, हामी प्रार्थना गर्छौँ, हामीलाई सहायता गर्नुहोस्।
When you and I, when we were young, we walked where we would.
अनि तिमी जब जवान हुनेछौ, तिमी जहाँ चाहन्थ्यौ त्यहीँ जान्थ्यौ,
But when we grow older, another will gird us
तर जब हामी बुढो हुन्छौँ, अर्कोले हामीलाई पहिराउनेछ
and carry us where we would not.
अनि हामी जान नचाहेको ठाउँमा पुर्याउनेछ।
There's a lot of things I don't want to do, but God carries me.
धेरै कुरा म गर्न चाहन्न, तर परमेश्वरले मलाई बोक्नुहुन्छ,
Just picks me up and brings me there.
मलाई त्यहाँबाट उठाउनुहुन्छ र त्यहाँ लगेर राख्नुहुन्छ।
Bless our night tonight, our fellowship, the church in Nepal, the churches in Nepal, the work in Nepal, the schools in Nepal, the children in Nepal, the teenagers in the adults in Nepal, the older people in Nepal.
आजको रातलाई आशिष दिनुहोस् हाम्रो सङ्गति नेपालमा भएको मण्डलीको लागि, नेपालमा भएको मण्डलीहरूको लागि, नेपालमा भएको कामको लागि, स्कुलहरू नेपालमा भएको, नेपालमा भएको विद्यार्थीहरूको निम्ति, किशोरहरूको निम्ति, वयस्कहरूको निम्ति, वृद्ध मानिसहरूको निम्ति नेपालमा हामी धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
We thank you tonight. In Jesus' name, amen. Okay, take a 5-minute break and then we'll come back for a wrap.
5 minute brake लिनुहोस् अनि हामी त्यसपछि ऱ्यापमा आउनेछौँ, ऱ्याप सेसनमा। हुन्छ, हामी तयार छौँ।
You like.
यो पनि सोच्दै थिएँ, चाखलाग्दो थियो।
That 6 people
6जना मानिस,
said David was just a little boy.
उनीहरूले खालि दाउद त सानो केटा हो भने,
His father said it, Jesse.
जेस इसाईले पनि भने उनको पिताले।
Look it up in 1 Samuel 16 and 17. Search it out, find it.
अनि पहिलो सामुएल 16 र 17मा हेर्नुहोस्, खोज्नुहोस् र भेटाउनुहोस्।
His father said he was a youth.
अनि उसको पिताले पनि भने यो त केटा हो भनेर।
His brother Eliab said, why are you here? You're just a youth.
अनि एलियाबले पनि भने त किन यहाँ छस्, त एउटा बालकै होस् भनेर।
King Saul said, who's this youth?
अनि राजा साउलले पनि भन्छन् को हो यो केटा भनेर।
Abner said, who's this youth?
अनि एब्नरले पनि भन्छन् को हो यो केटा भनेर।
Goliath said, who's this youth?
गोलायतले पनि भन्दछ को हो यो केटा भनेर।
The Philistines said, who's this youth?
अनि फिलिस्तीहरूले पनि भन्दछन् कि को यो केटा हो।
So 6 different people, 6 different groups.
अनि 6वटा विभिन्न झुन्डले चाहिँ
What's this boy doing here?
अनि यो केटाले यहाँ चाहिँ के गरिरहेको छ भनेर भन्छन्।
And David came up.
अनि दाउद आउँछन्।
He actually came up with food,
अनि उनी खाना लिएर आएका थिए,
bread and cheese for his brothers.
आफ्नो भाइहरूको निम्ति रोटी लिएर आएका थिए।
And he heard Goliath's big mouth.
अनि उसले चाहिँ गोलायतको ठुलो बोली वचन दिएको शब्दहरू।
And he said, doesn't anybody do anything about him?
अनि उसको विषयमा कसैले केही गर्न सक्दैन भनेर उसले भन्यो।
They're all cowards.
सबैजना कायर थिए।
So David killed him.
अनि दाउदले उसलाई मारिदियो।
And they say Goliath was 9 feet 9 inches tall.
अनि गोलायत चाहिँ 9 फिट 9 इन्च अग्लो थियो भन्नेको छ।
I think his head weighed more than David.
अनि दाउदको भन्दा पनि ठुलो थियो होला उसको टाउको त, ऊ चाहिँ ठुलो थियो।
He was huge. And I like what David did.
अनि दाउदले गरेको कुरा मलाई मनपर्छ।
After he killed him, he cut his head off.
उसलाई मारेपछि उसले उसको शिर काटिदियो।
And then he walked around with his head.
अनि त्यो टाउकोलाई लिएर ऊ हिँड्यो।
Remember him?
याद गर्नुहोस् त, यसरी
Remember the big mouth?
ठुलो ठुलो मुख थियो नि होइन उसको।
He's not saying much now.
अहिले ऊ त्यस्तै छैन अब उसको, अब उसले केही बोल्न सक्दैन, अब बोल्नको लागि केही सक्दैन
He doesn't have many words to say now. And even to this day,
आजको दिनसम्म पनि।
even unbelievers, they always talk about it's like David versus Goliath, you know?
अनि अविश्वासीहरूले पनि भन्छन् कि आजकल पनि दाउदको विरुद्धमा गोलायत भनेर।
If there's a soccer game, it's David versus Goliath.
यदि त्यहाँ छेउ फुटबलको खेल भयो भने पनि दाउदको विरुद्ध गोलायत भन्छन्,
Small team versus a big team, you know?
सानो टिमको विरुद्ध ठुलो टिम।
In a boxing match, David and Goliath, two fighters, you know?
बक्सिङमा पनि Daud र गोलायत भन्छन्, दुईवटा योद्धा।
So it's something that unsaved people, they use all the time.
अनि ती मुक्ति नपाएका मानिसहरूले त्यही प्रयोग गरिरहेका छन् आज पनि। हेर्नुहोस् त,
And he would be remembered for generations,
पुस्तौँसम्म चाहिँ ऊ याद गरिरहेको छ, हजारौँ वर्षपछि पनि उसले गोलायतलाई मारे।
thousands of years. He killed Goliath. Yeah. And when Jesus reigns for 1,000 years,
जब येशू ख्रीष्टले 1000 वर्षको निम्ति शासन गर्नुहुन्छ,
David will be king over Israel.
Israel माथि चाहिँ दाउद राजा बन्दछन्,
He will be king in Jerusalem.
उनी यरूशलेममा राजा बन्दछन् येशू ख्रीष्टको मातहतमा,
He'll be under Jesus, like directly there.
सिधै त्यहाँ छ।
Great example of faith.
विश्वासको चाहिँ महान उदाहरण हो,
Simple faith.
साधारण विश्वास।
Questions or comments?
कुनै प्रश्न अथवा टिप्पणी छ भने भन्न सक्नुहुन्छ यो समय।
Anything from India?
भारतबाट के आयो कि?
Yeah, we just talked.
Pastor Roshan, Pastor Melvin.
We were just talking. We said, like you said, we were just talking,
We can't hear you.
तपाईँ बोल्दै हुनुहुन्थ्यो।
and you said David was a receiver,
अनि दाउद चाहिँ एउटा ग्रहण गर्ने व्यक्ति थिए,
Yeah.
then he served
उनले सेवा गरे अनि ज्योति बने।
and was a light.
Yeah.
That's what our life could be.
हाम्रो जीवन पनि त्यस्तै हुनसक्छ।
Yeah.
We need to be a receiver,
हामी ग्रहण गर्ने हुनुपर्दछ
and receiving we serve,
अनि हामी स्वीकार गरेर चाहिँ सेवा गर्छौँ
then we become a light to others, to our
अनि हामी अरूहरूको निम्ति ज्योति बन्दछौँ।
Absolutely.
एकदम राम्रो।
Anybody out there?
कोही हुनुहुन्छ यहाँ छेउ बाहिर?
How many young people God used?
कति धेरै जवान मानिसहरूलाई परमेश्वरले प्रयोग गर्नु।
When Joseph went to Egypt, he was 17 years old.
17 वर्षको हुँदाखेरि योसेफ चाहिँ मिश्र गएका थिए, परमेश्वरले उसलाई प्रयोग गर्नुभयो 17 वर्षको हुँदा पनि।
God used him at 17 years old. Ruth was like 17 or 18.
Ruth 17को थिइन् होला सायद, अथवा 18को थिए।
It's great to start off in your Christian walk when you're a youth
अनि जवान छँदाखेरि नै आफ्नो विश्वासी हिँडाइ सुरु गर्नु चाहिँ अद्भुत कुरा हो
and then continue in that.
अनि त्यसमा निरन्तर भइराख्नु।
119, I think it's verse 9. How should a young man cleanse his way?
अनि
Yes.
By taking heed to the word.
119:9 कसरी एउटा जवान मानिसले आफ्नो मार्ग शुद्ध राख्न सक्छ? तपाईँको वचनमा ध्यान दिएर नै हो।
How do I cleanse my way?
मेरो बाटोहरूलाई म कसरी शुद्ध राख्न सक्छु?
Be a receiver of the word.
वचनलाई चाहिँ ग्रहण गरेर नै हो,
Yeah, a receiver of the word.
वचनलाई ग्रहण गरेर।
When you develop good habits when you're young,
तपाईँ जवान छँदाखेरि नै असल बानी व्यवहार विकास गर्नुहुन्छ भने तपाईँको जीवनभरि नै त्यसले तपाईँलाई बोक्नेछ।
they will carry through your whole life. Good habits are important when you're young.
जब तपाईँ जवान हुनुहुन्छ, असल बानी व्यवहार अत्यन्तै महत्त्वपूर्ण छ।
They can last for decades.
दशकौँसम्म यो रहिरहेको छ।
How old was Daniel
Daniel कति वर्षको थिए?
in the lion's den?
उनी सिंहको खोरमा हुँदाखेरि 17को थिए।
17. He was also 17.
उनी पनि 17को थिए।
And the three Hebrew boys were young too.
अनि त्यो 3 अरू केटाहरू पनि 17कै थिए।
These were young men and women that walked with God.
यी चाहिँ ती जवान पुरुष र स्त्री थिए जो परमेश्वरसँग हिँडे।
Sometimes these older Christians, oh, you're too young.
कहिलेकाहीँ चाहिँ अलि उमेर भएका मानिसहरू, ए तिमी त बच्चै हो भन्छन्, बच्चै हो, यस्तो गर्ने बच्चै हो भन्छन्।
You're too young to do that. Be careful what you say.
के भन्छ उनीहरूको विषयमा याद गरेर
You might find yourself fighting God.
तपाईँ परमेश्वरसँग युद्ध गरिरहेको पाउनुहुनेछ आफूलाई।
Are you listening?
सुन्दै हुनुहुन्छ?
That's why young people, if you are a parent, you bring your children to church.
यदि तपाईँहरू बाबुआमा हुनुहुन्छ भने आफ्नो बच्चाहरूलाई मण्डली ल्याउनुहोस्।
I told my children, you have no choice.
म मेरो बच्चाहरूलाई भन्थेँ कि तिमीहरू चाहिँ अर्को छनौटै छैन, तिमी मेरो घरमा बस्छौ, मेरै खाना खान्छौ,
You're living in my house, eating my food, enjoying my electricity.
मैले मेरै बिजुलीको आनन्द उठाउँछौ, मण्डलीमा आउनै पर्छ तिमी।
You're coming to church. You don't want to come to church?
यदि तिमी मण्डली आउँदैनौ भने
Find your own place to live.
आफू आफ्नो बस्नको लागि आफै ठाउँ बनाऊ।
Some parents are afraid to do that.
कतिपय अभिभावकहरू त्यसो गर्न डराउँछन्,
So you allow the person to backslide right in your house, you know?
आफ्नै घरमा चाहिँ तपाईँलाई ब्याकस्लाइड बनाइदिनुहुन्छ अरूलाई।
I don't know. You have a choice, just move.
तपाईँसँग छनौट छ, अगाडि बढ्नुहोस्।
Your parents are following God. You don't want God, then go your way.
अनि तपाईँको आमा बुवाले चाहिँ परमेश्वरलाई विश्वास गर्दैन भने आफ्नै बाटो हिँड्नुहोस्।
I love you.
म तपाईँलाई प्रेम गर्छु,
I'm available for you anytime.
तपाईँको निम्ति जहिले पनि म उपलब्ध छु।
A father said to me, what do I do? My son is drinking and smoking marijuana.
एउटा बाबुले आएर भन्यो, के गर्नु, मेरो छोराले गाँजा खान्छ, जाँडरक्सी पिउँछ,
I said, kick that jackass out of your house.
त्यो अल्लारेलाई चाहिँ घरबाट निकालिदेऊ भन्छु।
Come on. He's smoking dope and drinking and he's in your house?
ऊ तिम्रै घरमा आएर चाहिँ नचाहिने कुरा खाने पिउने गर्छ।
You're a sentimental, spineless parent.
तिमी चाहिँ अत्यन्तै भावुक हुने, दिमाग नभएको अभिभावक हुन्छौ त्यसो गरेर भने।
Mm-hmm. That's what I think.
त्यही म त्यसरी नै सोध्छु म।
You could have another opinion, that's fine, you know.
तपाईँको अर्कै सोच छ भने अब ठिकै छ त्यो पनि।
When I was 14 years old,
जब उहाँ 14 वर्षको हुनुहुन्थ्यो,
one day, my father said, you can't be out after 9 o'clock.
9 बजेपछि बाहिर बसिरहनुहुन्न, घरभित्र आउनुपर्छ भनेर भन्नुभयो।
One night I came home 11 o'clock.
11 बजे आइपुगेँ एक दिन रातिमा, ढोका बन्द थियो।
The door was locked. I knocked.
मैले ढकढकाएँ।
My father said, who is it?
अनि उहाँको बाउले भन्नुभयो, को?
I said, Stephen, your son.
म चाहिँ तपाईँकै छोरा स्टिभन हो,
He says, my son doesn't come home at this time.
मेरो छोरा यतिखेर आउँदैन भन्नुभयो।
It's not you, you're lying.
ए, मेरो छोरा होइन हो, तैँले झुट बोल्दैछस्।
I learned my lesson because it was cold out and there was snow on the ground.
उहाँले पाठ सिक्नुभयो त्यो दिन। बाहिर चाहिँ धेरै चिसो थियो नि त त्यो, अनि त्यसपछि जमिनभरि हिउँ थियो।
And I thought, I can't stay outside.
अनि उहाँले सोच्नुभयो म त बाहिर बस्न सक्दिनँ।
I went inside the car and slept.
अनि कारभित्र जानुभयो र सुत्नुभयो रातभरि।
But I never came late again.
त्यसपछि कहिले ढिलो आउनुभयो।
That car was too cold.
त्यो कारमा पनि यति चिसो भइरहेको थियो कि
I said, who is it? Who is it?
उहाँले भन्नुभयो, को रे, को बाबु?
By the way, if you have children, don't let them do whatever they want.
यदि तपाईँसँग बच्चाहरू छन् भने उनीहरूलाई जे मन लाग्छ त्यो गर्न नदिनुहोस्।
They're in your house, they want to watch ungodly television.
यदि उनीहरूले चाहिँ एकदम संसारिक कुराहरू चाहिँ हेर्न चाहन्छन् भने एकचोटि के गर्नुभयो थाहा छ?
You know what I did? You know what I did once? To teach a lesson?
एउटा पाठ सिकाउनको लागि
I came home and they were watching something they shouldn't watch.
म घर आउँदै थिएँ, उनीहरूले हेर्न नहुने कुरा हेरिरहेका थिए।
I unplugged the TV
उहाँले टिभीको तार थुतिदिनु भयो
and threw it out the window.
अनि झ्यालबाट बाहिर फालिदिनु भयो TV.
2 floors down.
2 तला तल खस्यो, ब्राङ्ग भयो, ए चकनाचुर भयो।
Bam! Busted in all parts. My wife said to me, that's a little extreme.
उहाँको श्रीमतीले आएर उहाँलाई भने, अनि त्यो चाहिँ अति नै भएन र,
I said, but it taught a lesson.
तर मैले एउटा पाठ सिकाएँ भने मैले पनि
It taught them a good lesson.
उनीहरूलाई मैले राम्रो पाठ सिकाइदिएँ त्यो दिन।
So whatever. I'm not saying you should do that, but I'm just saying
तपाईँले गर्नुहोस् भनेर चाहिँ भने होइन।
you'd be surprised what young people do if they're allowed.
यदि जवान मान्छेहरूलाई जे मन लाग्यो त्यही गर्न दियो भने के के गर्छन् तपाईँ सोच्नै सक्नुहुन्न।
There's no limit to their sin,
उनीहरूको पापको चाहिँ कुनै सीमितता नै हुँदैन, उनीहरू जे पनि गर्न सक्छन्।
what they can do. But parents are so sentimental.
अभिभावकहरू अत्यन्तै भावुक बन्छन्।
If I punish him, he won't love me.
यदि उसलाई मैले सजाय दिएँ भने उसले मलाई प्रेम गर्दैन, खराब भयो त्यो, कसले वास्ता गर्छ?
Too bad. Cares. My father locked me in the house for 3 months.
3 महिनासम्म उहाँको बाउले चाहिँ उहाँलाई घरमा थुनिदिए, 90 दिनसम्म बाहिर जानै दिएन।
90 days. No going out. I understood after when I had my own children
अनि उहाँले बुझ्नुभयो जब आफ्नै बच्चाहरू भए अनि तब बुझ्नुभयो के के सिके भनेर, के भयो भनेर।
what that meant. Anyhow, questions or comments on 3 points.
यो 3वटा बुँदामा कुनै प्रश्न टिप्पणी छ भने गर्न सक्नुहुन्छ।
After my heart, serve generation, light to the nations.
मेरो हृदय अनुसारको पुस्ताको सेवा गर्ने, राष्ट्रहरूको निम्ति ज्योति बन्ने,
In the end, this is David.
यो चाहिँ दाउद हो,
This is King David.
Raja Daud हो।
And God replaced Saul with King David.
अनि साउलको ठाउँमा चाहिँ राजा दाउदलाई राखिदिनु भयो परमेश्वर।
He gave King Saul a chance.
उहाँले राजा साउललाई चाहिँ एउटा मौका दिनुभयो, तर साउलले परमेश्वरलाई इन्कार गरे।
But King Saul rejected God. He said, I've got somebody else.
म अरू कसैलाई खोज्छु भन्नुभयो उहाँले।
By the way, beside Goliath, who else lost their head?
सुन, Goliath बाहेक अरू कसले आफ्नो शिरहरू गुमायो भन्नुहोस् त? शिर कसको शिर काटियो?
King Saul had his head cut off.
राजा साउलको पनि, उसको पनि शिर काटियो च्वाट्टै।
Interesting, huh?
चाखलाग्दो छ, सोच्नुहोस् त।
And his son, who was David's best friend, he died with his father because he loved his father and the influence more than David.
अनि दाउदको जो असल साथी थिए योनाथन, उनी पनि आफ्नो बाउ जसरी नै मरे, कारण आफ्नो असल मित्रभन्दा माथि आफ्नो बाउलाई पछ्याए उनले जो खराब थिए।
So, Jonathan, you want to follow your father Saul?
त्यही भएर योनाथन, तिमी आफ्नो यस्तो साउललाई आफ्नो पितालाई पछ्याउन चाहन्छौ, उसँगै मर्नुपर्छ।
You will die with him. You could have followed David
तिमीले दाउदलाई पछ्याउन सक्थ्यौ अनि बाँच्न सक्थ्यौ
and lived and been really a great part of the kingdom.
अनि राज्यको अत्यन्तै ठुलो हिस्सा बन्न सक्थ्यौ।
But you chose the natural.
तर तिमीले स्वाभाविक रोज्यौ, तिमीले आफ्नो बाउलाई रोज्यौ।
You chose your father. Your father was wrong.
तिम्रो पिता गलत थिए, तिम्रो बुवा आत्मिक थिएनन्, परमेश्वरबाट बाहिर गए उनी, परमेश्वरलाई इन्कार गरे तिम्रो बाउले, अनि ती उसैलाई छुन्छौ तिमी, चाहन्छौ,
Your father was not spiritual. Your father was off with God. Your father rejected God. And that's your choice. You die too.
त्यसरी नै मर्छौ तिमी पनि।
Anyhow,
तथापि
we won't talk about dying anymore tonight.
आज हामी मर्ने विषयमा त्यति कुरा गर्दैनौँ।
Heads cut off and dying, no.
शिर काटिएर मर्नु सोच्नुहोस्।
It's enough of that, huh?
Sweet dreams, right?
Yeah, sweet dreams, you know. Oh, boy. I had a dream one night.
एकचोटि उहाँले पनि सपना देख्नुभयो,
I died and I went to heaven.
उहाँ मर्नु भएर स्वर्ग पुग्नु भएछ।
And then when I got to heaven, I met Jesus.
अनि जब स्वर्ग पुगेपछि येशू ख्रीष्टलाई भेट्नु भएछ।
And he said to me, I'm sending you to another planet.
अनि उहाँले भन्नुभयो उहाँलाई, म तिमीलाई अर्को प्लानेटमा पठाइदिन्छु।
He said, don't you believe the Bible?
अनि उहाँले भन्नुभयो, तिमी बाइबललाई विश्वास गर्दै जस्तो उहाँ हुनुहुन्छ हामी त्यस्तै हुन्छौँ भने तिमी उनीहरूको पापको निम्ति।
Even as he is, so are we. You're going to go die for their sins. I'm like, what?
अनि मैले भने किन?
I didn't read that in the Bible.
बाइबलमा मैले त्यो पढिनँ अर्को।
I woke up, my wife said, are you okay? I was sweating.
अनि बिहान उठ्दाखेरि उहाँको श्रीमतीले भन्नुहुन्थ्यो ठिक छ, कारण उहाँको पसिना हसिना पसिना भइरहेको यो सपना चाहिँ डरलाग्दो थियो।
I said, that dream was horrifying. I'm saying, I can't wait to get to heaven. And Jesus says, you're going to go here. You're going to be crucified somewhere. I'm like,
अनि बल्ल बल्ल स्वर्ग पुगेको थिएँ अनि अर्कै प्लानेटको मानिसहरूको निम्ति गएर क्रुसमा टाँग्यो भन्दाखेरि कस्तो होला नि, के भन्नुभयो परमेश्वर?
God, what? It was a bad dream.
त्यो चाहिँ खराब सपना थियो है।
I think I ate Irish food.
त्यो चाहिँ मैले आयरल्यान्डको खाना खाएँ होला, त्यही भएर
And that's what did it. No, I don't know.
थाहा छैन, तर मजाको।
Any questions or comments?
कुनै प्रश्न अथवा टिप्पणी छ भने भन्नुहोस्।
Too quiet for me.
अत्यन्तै शान्त हुनुहुन्छ तपाईँ।
Yes.
Yeah. Speaking the man after God's own heart, you said he is receiving from God's heart.
Yeah, receiving. Yeah.
Could you elaborate on
The word, I have found David, the son of Jesse, a man after. The word after in the Greek language is kata, and it means submitted to God's heart.
त्यहाँ अनुसार भन्ने शब्द छ, त्यो चाहिँ ग्रिक शब्दमा कठा भन्ने शब्द हो। त्यसको मतलब चाहिँ परमेश्वरको हृदयप्रति समर्पित भन्ने हुन्छ।
And if I'm submitted, I'm a receiver.
यदि म समर्पित छु भने म ग्रहण गर्ने व्यक्ति हुन्छु।
So I'm receiving from who God is.
परमेश्वर जो हुनुहुन्छ त्योबाट म ग्रहण गर्छु।
And there wasn't many that were doing it.
अनि धेरैले त्यस्तो गर्दैनन् त्यस्तो,
David was chief.
तर दाउद चाहिँ मुख्य थिए त्यो गर्ने, उनी चाहिँ मुख्य थिए।
He was key. At that time, people were following Saul.
त्यो समयमा साउललाई पछ्याइरहेका थिए मानिसहरू, अनि साउल चाहिँ आफ्नै पछि लाग्ने मान्छे थियो, परमेश्वरको पछि लाग्ने थिएन।
And Saul was after himself, not after God. King Saul, everything was about him.
Saul राजाले चाहिँ आफ्नै विषयमा सोच्दथे।
God said to him, when you were little in your own sight, you did well, but you became too, too big in your own sight.
तिमीले धेरै राम्रो गरिरहेका थियौ, तर तिमीले आफ्नो नजरमा चाहिँ अत्यन्तै ठुलो काम गर्यौ।
It's very important when you have done a lot in Christianity, stay humble.
तपाईँले क्रिस्चियन जगतमा
Because you didn't do it, God did it.
धेरै गर्नुभएको छ भने नम्र भइराख्नुहोस्, कारण तपाईँले गर्नुभयो होइन, परमेश्वरले गर्नुभयो।
I've seen people plant churches, they got proud.
मान्छेहरूले मण्डली स्थापना गर्छन् अनि घमण्डी हुन्छन्।
Look what I did.
हेर त मैले के गरेको छु,
No, you look at it. I don't care what you did.
तिमी आफैलाई हेर, तिमीले जेसुकै गरे पनि मलाई के मतलब छ,
You didn't do nothing. You did nothing.
तिमीले केही पनि गरेका होइनौ।
I planted a church in this country. Oh, really?
मैले यो देशमा चाहिँ यति मण्डली स्थापना गरेको हो र
Or who saved you? Did you save yourself?
कसले तिमीलाई बचायो? आफैलाई बचायो तिमीले?
Did you lead yourself?
आफैलाई अगुवाई गर्यौ तिमीले?
Did you preach yourself?
आफ्नै विषयमा प्रचार गर्यौ?
Did you preach the Quran?
अनि कुरानमा प्रचार गरे हो र?
What did you preach? You know?
के विषयमा प्रचार गर्यौ तिमीले?
It's all God.
परमेश्वर हो सबै कुरा, परमेश्वरले गर्नुभयो।
God did it. Amen?
आमेन।
Don't, you know?
Look what I did.
मैले गरेको हेर त यहाँ
All the churches in Africa.
अफ्रिकाका सबै मण्डलीहरू।
I have enough trouble just trying to walk with God myself.
म आफै पनि परमेश्वरसँग हिँड्दाखेरि धेरै समस्याको सामना गरेँ।
I think God gave Paul a thorn in the flesh,
परमेश्वरले पावललाई चाहिँ शरीरमा एउटा काँडो दिनुभयो
and he asked God to take it away.
अनि उनले परमेश्वरसँग मागे यसलाई हटाइदिनु भनेर।
And I think I know what the thorn was,
अनि मलाई थाहा छ कि त्यो काँडा के थियो भनेर, तर म भन्दिनँ अहिले।
but I won't say it now. Take it away.
यसलाई हटाइदिनुहोस्।
God said, no, I'm leaving the thorn in your flesh.
परमेश्वरले भन्नुहुन्छ नाइ, म त्यो काँडा त्यहीँ छोडिदिन्छु, तिम्रै शरीरमा छोडिदिन्छु।
It's a messenger of Satan, and it's going to buffet you, slap you around.
यो चाहिँ शैतानबाटको दूत हो अनि यसले तिमीलाई चाहिँ मुक्का हान्छ, चट्काउँछ।
I begged God, take it.
परमेश्वरलाई मैले बिन्ती गरेँ यसलाई हटाउनुहोस्, उहाँले भन्नुभयो हुँदैन।
He said, no. Otherwise, Paul could become very arrogant.
अन्यथा पावल अत्यन्तै घमण्डी, अहङ्कारी हुन सक्थे।
We need those things.
हामीलाई ती कुराहरूको आवश्यकता पर्दछ, हामीलाई नम्र राखिरहन्छ।
Keep us humble. That's why when you get saved, he doesn't take away your old sin nature.
त्यही भएर तपाईँले मुक्ति पाउन बित्तिकै त्यहाँ पुरानो पाप स्वभाव त्यहीँ छोडिदिनुहुन्छ, उहाँले लानुहुन्न।
He leaves it there. Otherwise, you would float off to heaven with arrogance.
अथवा अन्यथा तपाईँ अहङ्कारी भएर स्वर्गमै पुग्ने गरेर उडिरहनुहुन्थ्यो होला।
Praise me.
अब मेरै प्रशंसा होस्, मलाई धन्यवाद दियो, मेरै महिमा गर।
Thank me. Glorify me. You know? I have a pastor that did that. I told you the story.
मैले तपाईँलाई त्यो कथा भने नि, एउटा पास्टरले त्यसो उसले गरेको कुरा मात्र भन्थ्यो।
Always about what he did. I said, wow, were you crucified too?
अनि मैले भने तिमी क्रुसमा टाङ्ग्या हो र,
Did you shed your blood for me?
तिमीले मेरो निम्ति रगत बगाएको हो र,
Just looked at me.
मलाई हेर अनि भन, तिमीले आफ्नो रगत बगायो मेरो लागि?
Did you shed your blood for me? Oh, you're not Jesus.
ओ तिमी त येशू त होइन नि त है, माफ गर, माफ गर, माफ गर।
Oh. Sorry, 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 sorry. Arrogance.
अहङ्कारी।
And yet we believe who we are in the finished work. There's a balance to it.
अनि त्यहाँको सन्तुलन पनि छ। सिद्धिएको कार्यमा हामी जो हौँ हामी त्यसमा विश्वास गर्छौँ।
But Jesus said in John 15:5, without me you can do nothing.
तर येशू ख्रीष्टले यूहन्ना 15:5 भन्नुभयो, म बिना तिमीले केही पनि गर्न सक्दैनौ,
Anything you do is through Christ.
जे पनि तिमी येशू ख्रीष्टद्वारा गर्छौ।
Philippians 4:13 through 19.
फिलिपी 4:13-19
Pride goes before destruction.
नष्ट हुनुभन्दा अगाडि घमण्ड आउँदछ।
We've seen it in our ministry.
हाम्रै सेवकाईमा देखाएको छौँ हामीले।
And we hope we take it for an example.
हामी यसलाई उदाहरणको रूपमा हामीले लिनुपर्दछ।
Some people that were proud,
कतिपय मानिसहरू घमण्डी छन्,
now they're drunkards.
अहिले चाहिँ त्यो जडाए भएका छन्।
They don't even walk with God anymore.
परमेश्वरसँग त अब उसो हिँड्दा पनि हिँड्दैन।
I was at convention once.
एउटा कन्भेन्सनमा हुनुहुन्थ्यो उहाँ,
A man from New York was there.
अनि न्युयोर्कबाटको एउटा मानिस थियो त्यहाँ।
He was telling everybody about the great work he has done in Africa.
उसले अफ्रिकामा गरेको राम्रो कार्यहरूको विषयमा अरूलाई बताउँदै थियो।
And he went there for 3 weeks.
अनि 3 हप्ता त्यहाँ मात्रै त्यहाँ गएको थियो ऊ त।
We went for 10 years,
हामी चाहिँ 10 वर्ष गएका थियौँ, ऊ चाहिँ 3 हप्ता मात्र गएको थियो त्यहाँ।
telling everybody about his great work in Africa.
3 हप्तासम्म उसले गरेको महान कार्यहरू सबैलाई बताउँदै हिँड्दै थियो।
And I'm just sitting there thinking, wow, this is amazing.
म बसेर हेर्दै थिएँ, ओहो यो त अद्भुत छ,
Wow, 3 weeks, huh?
3 हप्तामै है
Wow, aren't you wonderful?
कस्तो है।
The person filled with yourself. You know?
त्यो व्यक्ति चाहिँ आफैद्वारा भरिएको छ।
I think God keeps us weak and with the thorn just so we'll stay humble.
अनि हामीलाई परमेश्वरले कमजोर राखिदिनुहुन्छ अनि त्यहाँ काँडा दिनुहुन्छ हामीलाई नम्र राखिराख्नको निम्ति।
I remember India from 1982
1982देखि म इन्डियालाई चिन्छु।
on Susie's roof.
अनि सुजी रोफ
I remember the message, Acts 27:25,
अनि प्रेरित 27:25 को सन्देश,
on Susie Coelho's roof.
सुजी कोएलो रोफ, सुजी कोएलोको छत भन्न खोजेको है।
That was 43 years ago, right?
त्यो चाहिँ 43 वर्ष अगाडिको कुरा।
Is that right? That makes sense. I wasn't even a pastor.
त्यो बेला उहाँ पास्टर पनि हुनुहुन्थेन।
And they asked me to preach.
उहाँलाई प्रचार गर्न भन्ने भयो।
I said, really?
मैले भने हो र, मैले प्रचार गर्नु?
You want me to preach? And I remember that night.
अनि त्यो रात मैले याद गरेँ,
For me, it was a big stepping stone.
त्यो मेरो निम्ति एउटा ठुलो अगाडि बढ्ने ढुङ्गा थियो।
Pastor Carl was there.
त्यहाँ चाहिँ पास्टर कार्ल हुनुहुन्थ्यो,
Brian Coelho was there.
अनि ब्रायन कोहल्लो त्यहाँ हुनुहुन्थ्यो, सुजी हुनुहुन्थ्यो,
Susie, yeah, they were there. Ganesh.
Pastor Ganesh हुनुहुन्थ्यो।
Pastor Ganesh was there. You remember Pastor Ganesh? You know him? You weren't there.
No, I was not there, but I
No, you weren't there. Were you alive?
was alive, but I was not in the church.
Okay. You and Pastor Roshan were, I think you had a fruit business in India or something.
उहाँहरूको फलफुलको दोकान थियो,
I don't know. I'm just
Ice cream.
आइसक्रिमको पसल थियो उहाँहरूको।
ice cream business? I had an ice cream business.
Ice cream
It was something. I was there with Pastor Joe Capral from Springfield,
जोको प्रो भन्ने पास्टरसँग हुनुहुन्थ्यो उहाँ।
who went to Chile later.
पछि त्यो पास्टर चिल्ली जानुभयो।
And it was our first trip to India, Asia,
अनि इन्डिया अनि एसियाको निम्ति त्यो नै पहिलो यात्रा थियो।
like 43 years ago.
यो चाहिँ 43 वर्ष अगाडिको कुरा हो।
I'll be honest with you,
म तपाईँहरूसँग इमान्दार हुन्छु,
where they put us to stay,
कस्तो ठाउँमा राख्यो भने हामीलाई बस्न,
I said to myself, I'm never coming back again.
म अब फेरि यहाँ आउँदिनँ भनेर भनेको थिएँ।
We stayed in a hut,
अत्यन्तै गर्मी ठाउँमा राखियो अनि उहाँ यसरी सुतिरहनु भएको थियो।
and I was lying there, and there was a guy with me named Ray Eamon.
अनि त्यहाँ चाहिँ अर्को केटा थियो उहाँसँग, रे इमन भन्ने व्यक्ति, उसँग चाहिँ दारी थियो
He had a beard, and there was a rat in his beard.
अनि उसको दारीमा चाहिँ मुसा आएर बसिरहेको थियो।
And I thought to myself, this is unusual.
अनि मैले सोचेँ आफ्नो यो त यस्तो पनि हुन्छ र भनिरहेको थिएँ।
But then I found Africa was even worse, so.
अनि पछि गएर थाहा पाएँ कि अफ्रिका त योभन्दा पनि खराब छ भनेर।
I thought to myself, what is going on here
म सोच्दै थिएँ के भइरहेछ यहाँ भारतमा।
in India? I was 40, yeah, 1982. I think 82, something like that.
1982 82को घटना।
I don't know. But it was God's way of keeping us humble.
अनि यो चाहिँ परमेश्वरको तरिका हो हामीलाई नम्र राखिराख्नको लागि।
I noticed that the place they gave us to stay,
अनि जुन ठाउँमा हामीलाई बस्नको निम्ति राखिएको थियो,
the toilet was the shower.
अनि त्यो टोयलेटमै, अनि त्यही टोयलेटमा नुहाउनु पर्थ्यो, नुहाउनु पर्ने टोयलेटमै चाहिँ गर्नु पर्थ्यो टोयलेट पनि।
The shower was the toilet. You know what I mean? Yeah, it was like you had a hose,
त्यहाँ चाहिँ प्वालहरू थियो, अनि त्यहाँ चाहिँ यसरी हाल्थ्यौँ हामी, अनि यसरी पानी हाल्थ्यौँ, अनि साबुन
and you put water over you, soap, and then the hose.
You can do a lot with a hose.
लगाउँथ्यौँ, अनि त्यसपछि फेरि
Huh?
You can do a lot with a hose.
हाल्नु पर्थ्यो।
Oh, yeah, you can do a lot with a hose, is right. We used to call them in Africa bucket bath. A bucket of water is all you needed.
अनि अफ्रिकामा चाहिँ हामी एउटा बास्केटमा, एउटा बाल्टिनमा चाहिँ पानी हाल्ने, आधी पानी लिने अनि यसरी हाल्ने, अनि त्यसपछि पुरै
You poured half the bucket over you, you soaped your body, and you poured the second half over you.
अनि साबुन लगाउने, अनि फेरि बाल्टिनबाट पानी तानेर फेरि हाल्ने माथि।
We did that for a long time.
वर्षौँसम्म गर्नुभयो उहाँले त्यसो।
Because I went to Ghana
उहाँ घानामा जानुभयो, हरेक दिन उनीहरूले पानी बन्द गरिदिन्थ्यो।
every other day. They shut the water off. And when the water was on, there was no electricity.
अनि जब पानी आउँथ्यो त्यतिखेर बिजुली हुन्थेन, फेरि
So every day was one or the other.
एउटा न एउटा भइरहन्थ्यो जहिले, कि त बिजुली हुने थिएन कि त पानी हुन्थेन।
No electricity, no water. That was for 6 years.
6 वर्षसम्म त्यस्तो भयो।
So you got used to things.
अनि त्यसरी प्रयोग गर्नुपर्छ।
My wife had hundreds of candles.
उहाँको श्रीमतीसँग चाहिँ सयौँ मैनबत्तीहरू थियो, हरेकचोटि हुन्थ्यो उहाँसँग।
So she would light candles all the time. Yeah. We lived in a place called Owa Junction.
ओवा जङ्सन भन्ने ठाउँमा चाहिँ उहाँहरू बस्नुहुन्थ्यो।
We didn't know it meant Snake Junction.
अनि त्यसको अर्थ चाहिँ साँपकै ठाउँ हो भन्ने कुरा उहाँलाई थाहा थिएन।
There were snakes everywhere.
जहाँ चाहिँ साँप सर्पै सर्प थियो।
Like, you know how you play football?
कसरी फुटबल खेल्नुहुन्छ थाहा छैन होइन?
Me and my son, for our fun, we would kill snakes.
अनि उहाँ र उहाँको छोराले चाहिँ मजा गर्नकै निम्ति सर्पलाई मार्नुहुन्थ्यो, उसलाई हानिन्थ्यो डाङडाङ, उनीहरूलाई टुक्रा टुक्रा पारिन्थ्यो, उनीहरूलाई बालिन्थ्यो, अनि उनीहरूलाई गाडिन्थ्यो।
We'd shoot them, cut them in pieces, burn them, and then bury them. It was a fun game.
अनि यो चाहिँ राम्रो खेल थियो त्यतिखेर।
My son liked it. He liked that, you know?
उहाँको छोराले मन पराउँथ्यो त्यसो गर्नु।
Anyhow, 1322, 1336, 1347.
13को 22, 13को 26, 13:47।
The heart of God, serving your generation, and a light salvation to the world.
परमेश्वरको हृदय, आफ्नो पुस्ताको सेवा गर्ने अनि एउटा ज्योति बन्ने, संसारको निम्ति मुक्तिको कारण बन्ने एउटै मानिस दाउद।
This one man, David. When I get to Bangalore, I will have nothing to preach about.
बेङ्गलोरमा पुग्दाखेरि अब प्रचार गर्न केही पनि बाँकी नरहने भयो।
They'll say, can you preach? And I go,
उनीहरूले प्रचार गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँ चाहिँ
I used all my wife said to me, she said to me, I calculated you're going to preach 78 messages
उहाँको श्रीमतीले भन्नुभयो उहाँले, अनि उहाँको श्रीमतीले भन्नुभयो त्यो तपाईँले त 78वटा सन्देश प्रचार गर्नुहुनेछ भनेर एक महिनामा।
in 1 month. I said, what?
मैले भने हो र,
I said, don't say that. I'm tired already.
त्यसो भन्दैखेरि थाकिसकेँ, त्यही भएर नभन्नुहोस् मलाई, त्यसो नभन भन्नु,
No, sir. One at a time, okay?
एकचोटि एकचोटिमा एउटा मात्र।
Yeah. But we learned from Dr. Stevens.
तर हामीले डाक्टर स्टिभनबाट सिकेका हौँ, उहाँ त उत्तम हुनुहुन्थ्यो।
He was the best. In Baltimore, he would speak 42 times a week.
उहाँले बल्टिमोरमा मात्रै एक हप्तामा 42 चोटि प्रचार गर्नुहुन्थ्यो, सोच्नुहोस् त।
Imagine, in a month, 170 times.
अनि एक महिनामा त 170 पटक।
And it was always something new.
अनि जहिले पनि केही न केही नयाँ त हुन्थ्यो, थोरै कुराहरू मात्रै दोहोऱ्याउने गर्नुहुन्थ्यो उहाँले।
Very little repetition. I repeat, I have to.
मैले चाहिँ दोहोऱ्याइरहनु पर्छ, मैले गर्नै पर्छ त्यस्तो।
Somehow.
तर के भयो त भन्नु,
Okay, we meet tomorrow. What time are we meeting? 10 o'clock tomorrow? Are you okay? Everybody okay back there?
पछाडि हुँदा ठिक हुनुहुन्छ
Way back.
त्यो सबभन्दा पछाडि, सबभन्दा पछाडि।
Way back. Hallelujah.
Hallelujah.
Yes, sir. Yes, sir. Yes, sir. He just woke everybody up.
उहाँले सबैलाई बिउजाइदिनुहुन्छ,
That's his gift.
त्यो नै उहाँको वरदान हो।
He yes, sirs, people, and they wake up.
Yes sir भन्नुहुन्छ, सबैजना भएर जागिहाल्छ।
Dear Father, thank you tonight.
पिता धन्यवाद, आज
Bless people's home travel.
मानिसहरू घर फर्किँदा आशिष दिनुहोस्, बाटोहरूमा उहाँहरूलाई सुरक्षित राख्नुहोस्।
Keep them safe on the roads. Bring us back together tomorrow
भोलि हामीलाई एकसाथ ल्याउनुहोस्
for a full day of the Bible.
बाइबलको पुरा एउटा दिनको निम्ति, बिहानको सेसनको लागि, अनि त्यसपछि ऱ्यापको निम्ति, बेलुका पनि।
Session in the morning, lunch wrap, afternoon, and who knows what will happen in the evening.
अनि कसलाई थाहा छ र बेलुका के हुनसक्छ भनेर?
In Jesus' name.
येशू ख्रीष्टको नाममा परमेश्वरलाई थाहा छ, परमेश्वरलाई थाहा छ।
God knows. God knows. Amen and amen.
Amen र आमेन।